नमस्कार, आइपुग्नु भयो? ल ल ल ल।
है सेव चटनी छ है, मजासँगले खाऊ है।
आज बर्थडेमा रमाइलो भयो तपाईँलाई कि कस्तो भयो?
हजुर, रमाइलो लाग्यो हजुर।
रमाइलो लाग्यो?
हजुर,
ए कस्तो के के गर्नुभयो बर्थडेमा आज?
आयो बस्यो, यसो अब यसो हेऱ्यो, हाँस्यो, त्यस्तै हजुर।
हो, हेर्नुभयो, हाँस्नुभयो?
हजुर हजुर, अलिअलि हाँस्यो।
कति हाँस्नुभयो? हो, के खाना खानुभयो? खाना खानुभयो?
खाएको हजुर, भर्खर खाएको।
ए अरू के के खानुभयो?
अरू जेली एउटा खाएँ, अनि बर्थडे केक खाएँ अलिकति, अघि पनि अलिकति खायो, अहिले पनि अलिकति खायो।
ए खाँदै हुनुहुन्छ? ए जे होस् आज खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ है।
खुसी छु हजुर। हजुर
अब पानी पर्न लाग्यो, अब फर्किनुहुन्छ होला है।
हजुर, फर्किन्छ।
के भन्नुहुन्छ अब यहाँ?
सरिता मिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज उहाँको जन्मोत्सव होइन, बर्थडे भएको कारणले
हजुर हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, धेरै बाँच्नु।
शुभकामना। हजुर, स्वास्थ्यको दीर्घायु कामना, धेरै बाँच्नु हुनु मेरो मनबाट आशीर्वाद दिएको छु। उहाँ।
गर्न जाँदै हुनुहुन्छ बहादुर कार्कीजीले। र त्यसै गरी उपस्थित सम्पूर्ण हाम्रो अतिथिगणहरूमा गजेन्द्र नेम्बाङजीले चाहिँ खाता उडाएर सम्पूर्णलाई स्वागत गर्नुहुनेछ।
Hello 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 everybody.
गजेन्द्र नेम्बाङजीले सृष्टि तामाङलाई गरिसक्नु भएको छ।
अतिथि हाम्रा भूपेन्द्र नेम्बाङ दाजुभाइ मेरो सिनियर।
हाम्रो भूपेन्द्र नेम्बाङजीलाई पनि बहादुर
आज जन्मदिन अवसर पारेर हाम्रो भाउजू बिदा दिन पनि हो जन्मदिन, यो बाँधिने त बहिनी
तपाईँहरूको एनिभर्सरी त होइन नि आज।
होइन नि, दाइ यता कहाँ उता कुदेको हौ। आज
इल बहादुर कार्कीजीले
बेहुला बेहुली पनि हुन् क्या है।
मोहन नेम्बाङजी, नेम्बाङ दाजुभाइको तर्फबाट मोहन नेम्बाङजी अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मनोज नेम्बाङ,
मोहन नेम्बाङ, उपेन्द्र, उपेन नेम्बाङ, त्यसै गरी तिलबहादुरजीलाई पनि।
उपेन नेम्बाङ, सबैले बोलाउनु। उपेन नेम्बाङ है आउनुहोस्।
अनि सबिता नेम्बाङजीको माइती पक्षबाट को को हुनुहुन्छ सम्पूर्णलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत कार्यक्रम जारी रहेको छ। खाता उडाएर स्वागत गर्दै हुनुहुन्छ उहाँहरूले। म पनि परेँ, खुसी लाग्यो। Happy birthday to you, happy birthday to you, happy birthday dear Sabita Nembang, happy birthday to you.
काटेर
अघि खुवाउनुहोस् न।
नानीलाई पहिला खुवाउनु, नानीहरूको लागि।
ह्याप्पी बर्थडे खोइ त भन्नुभएको ह्याप्पी बर्थडे टु you.
हामी चाहिँ सबभन्दा 48 जनामा सबभन्दा कान्छो हो है। नानीलाई केक सँगै काटेर उहाँलाई खुवाएर हाम्रो बर्थडे चाहिँ आज
त्यो धागो फालिदियो। अब सबिता नेम्बाङजीले आफ्नो श्रीमानलाई खुवाउनुहुन्छ है त।
होइन, हाम्रो हङकङ अध्यक्ष बाजे कहाँ हुनुहुन्छ?
बर्थडे सेलिब्रेसन हुँदैछ। सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ताली रोकिने होइन, ताली त बजाइरहनुहोस्, हात खाली नराख्नुहोस्। एकदम बजाउनुहोस् है, बजाउनुहोस् है, हात खाली नराखिदिनु होला। म देखिरहेको छु हाम्रो सम्पूर्ण महानुभावहरू, कृपया ताली बजाइदिनु होला।
मैले खायो त ठुलो खुवाउँछ नि त हौ, ठुलो हो नि त हौ।
नहेर्नुहोस् है, चक्कु चाहिँ नखुवाइदिनु होला, कृपया, मुख काट्छ
हातले कि चक्कुले?
चाकुले काट्छ मुख। हातले हातले पक्कै पार्ने। यसरी दल्दिनुहोस् न सर अलिअलि,
होइन, फेरि यो भाँच्छ होला नि।
यसरी दलिदिनुहोस् न, गरिदिनुहोस् न, दलिदिनुहोस् न, उता सबै दलिदिनुहोस्।
एवं लोकप्रिय दाजु भाइरल जोडी भनियोस् या टिम भनियोस्, उहाँलाई धेरै धेरै माया। धने तामाङ सन्तोषी सुब्बाको बाबालाई धेरै धेरै माया।
यो हुँदैछ होइन? खोइ त नेहाजीले खुवाइदिनु भएको, नेहाजी छोरीले पो खुवाइदिने त। सबै फेसतिर पनि लगाइदिनुहोस् रमाइलो।
Happy birthday to you, happy birthday to you, happy birthday Sabita ma'am. ल उहाँलाई जन्मदिनको हार्दिक शुभकामना। अब केक खुवाउनु पर्ने भयो। ल हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना है। फेरि पनि गजेन्द्र सरलाई पनि खाइदियो अलि।
के हो यतातिर? अध्यक्ष उहाँ सचिव भएको नाताले यो आयो। डाँफे सहकारी,
डाफे सहकारीका अध्यक्ष आफैले केक काटेर दिन लाग्नु भएको छ।
विशेष गरेर सर्वप्रथम चाहिँ हामी चाहिँ जन्मदिनको अवसरमा उहाँलाई एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हामी सबैको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको लागि हाम्रो भाइ बुहारी सबितालाई हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
याक्थुङ नेम्बाङ समाज नेपालको म नेपाल तर्फबाट र हाम्रा दाजुभाइको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना। र
सबिता म्यामलाई जन्मदिनको पावन अवसरमा सुस्वास्थ्य, र शुभकामना प्रदान गर्न चाहन्छु मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट।
आजभन्दा धेरै वर्ष अगाडि पाँचथरको चोकमागु भन्ने ठाउँमा जसलाई आज जन्मदिनको शुभकामना दिइरहेको छौँ, ती नानीको जन्म भएको थियो। सबैलाई म योङहाङ समाजको तर्फबाट पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
जन्मदिनको शुभकामना व्यक्त गर्दछु र आउँदा दिनहरूमा यहाँको जीवन सुखमय रहोस्।
गरी सविता म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। सधैँभरि यसरी नै प्रगति उन्नति हुँदै जाउन् र हामी सँगसँगै यसरी अघि बढ्दै जाउँ। र गजेन्द्र सर नेमाङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो श्रीमती पाउनु भएको छ, यति धेरै सपोर्ट साथ दिने पाउनु भएको छ, एकदमै खुसी लागिरहेछ। र नेमाङ परिवारसँग म पनि जोडिन पाउँदा चाहिँ एकदमै एकदमै खुसी लाग्छ। र
सर्वसाधारण भनिएका मान्छेहरू जब सेलिब्रेटी हुन्छन् नि, त्यहाँ मन्त्रीहरूको जन्मोत्सव भन्दा पनि पब्लिकको ज्यादा अटेन्सन हुन्छ, ध्यानाकर्षण हुन्छ भन्ने उदाहरण आज सुब्बा गजेन्द्र नेम्बाङ र सुब्बेनी सविताज्यूले प्रस्तुत गर्नुभएको छ। र हाम्रो सविता भाउजूलाई जन्मदिनको हार्दिक मंगलमय धेरै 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 मुरी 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 शुभकामना।
संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट टिम मेम्बर लगायत 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट आदरणीय भाउजू सविता नेमाङको जन्मदिनको अवसर पारेर आज यहाँ कार्यक्रम गर्नुभएकोमा छ। म उहाँलाई अनि गजेन्द्र नेमाङ लगायत भाउजू लगायत सम्पूर्णलाई म धेरै धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु।
आदरणीय वरिष्ठ समाजसेवी सविता मेरो भाउजू हुनुहुन्छ, प्यारो भाउजू, उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। र
उहाँहरूको यस्तै चाहिँ प्रगति उन्नति भइराखोस् भन्दै अन्य कुरा त अब यस्तै छ, यो संस्थाको चाहिँ एकदमै उन्नति प्रगति देख्न पाऊँ।
काठमाडौँबाट पाँच थरको फिदिममा पुगेँ। फिदिममा कलेज पढ्दै हुनुहुन्थ्यो सविताजी। त्यहाँबाट भगाएर बिहे गरेको। त्यतिखेर भगाएर बिहे गरेको सविता चाहिँ आज सविता जस्तो लागिरहेको छैन, सायद अर्कै पो हो कि भनेर लागिरहेछ। किन भन्दा बिहे गरेको 24 वर्ष पुगिसक्यो। यस्तो लिम्बू संस्कृतिको ढुङ्गी मुन्द्री यो सुनको बुलाकी के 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 लगाएको मैले कहिल्यै देखेको थिएन आजसम्म। आज हामी आइपुग्यौँ होइन, त्यो गेटमै उहाँहरू आधा घन्टाभन्दा बढी अल्झिनु भयो। म भित्री गएर कहिले आउनुहुन्छ भनेर बसिरह, यही गहना लाउनुको लागि उहाँहरू त्यहाँ चाहिँ नि होमवर्क गर्दै हुनुहुँदो रहेछ भन्ने अहिले थाहा पायो। त्यसकारण त्यतिखेर 55 सालमा मैले बिहे गरेको, भगाएर बिहे गरेको सविता एउटा सामान्य पढे लेखेकी गाउँले ठिटी थिए। तर अहिले आएर उनी समाजसेवीको रूपमा, व्यवसायीको रूपमा, एउटा उच्च स्तरको गृहिणीको रूपमा काम गरेर आफ्नो शैक्षिक योग्यतालाई पनि बिएसम्म पढेर अहिले संसारले चिनेको व्यक्तित्व हुनुभएको छ। र सविताजीलाई जिन्दगीमा पाएर म धेरै के अरे गौरव महसुस गर्दछु। अहिले यदि मैले जिन्दगीमा मनोक्रान्तिमा होस् या भाइरल भएर यदि कुनै उचाइ मैले चुमेको छु भने त्यसको 80% भन्दा बढी क्रेडिट अथवा जस सविताजीलाई जान्छ। सविताजीलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। ठिक छ? संयुक्त अपाङ्ग एकतावास केन्द्रमा दिलबहादुरजीकोमा जुन कार्यक्रम गरिँदैछ, यहाँ गर्ने मानसिकता र सोच चाहिँ सविताजीको समाजप्रतिको दायित्व र यहाँ रहेका नानी बाबुहरूको माया र सम्मानको लागि उहाँले यहाँ गरौँ भन्नुभएको हो। र उहाँको के अरे प्रस्तावलाई मैले बिना शर्त समर्थन गरेको हो। आज म धेरै खुसी छु।
र मेरो जन्मदिनको कार्यक्रम उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ 48 जना बच्चाहरू भूकम्प पीडित, अनाथ, अपाङ्ग, असहाय विभिन्न बच्चाहरू छन्। यिनीहरूसँग म खुसी भएर यिनीहरूलाई यो नानी बालबालिकाहरूलाई एकछिन भए पनि खुसी दिन र मनोरञ्जन दिने हो मेरो मेन उद्देश्य हो। किनकि उहाँहरू अस्ति मैले अस्तिको कार्यक्रममा पनि एकचोटि आएको थिएँ, त्यो कार्यक्रममा देखेर यो बच्चाहरूलाई मलाई धेरैभन्दा धेरै माया लाग्यो।
यहाँ हो नाच्नु, कहाँ छ म्युजिक? म्युजिक
त्यसैले
नाच्नु।
आउँदै थियो, त्यही भएर एक हप्ता अगाडि हामीले यहाँ कार्यक्रम राखेका थियौँ। यो बच्चाहरूको कारणले नै, मायाले नै म आज यो मेरो बर्थडे, विशेष त मेरो बर्थडे भन्दा पनि बच्चाहरूको सम्मान, माया र स्नेह अनि हौसला र खुसी मानोस् भनेर यो बर्थडे कार्यक्रम चाहिँ मैले आयोजना गरेको हो। यो बर्थडे कार्यक्रममा निमन्त्रणा दिएर मेरा माइती दाजुभाइ बाजेहरू फुपूहरू आउनु भएको छ र नेम्बाङ दाजु मेरो दाजुहरू भाइहरू आउनु भएको छ र दिदी बहिनीहरू आउनु भएको छ र सम्पूर्ण मिडियाहरू हाम्रो निमन्त्रणा स्वीकारेर आउनु भएको छ। र यस संस्थाका तिलबहादुर कार्की भाइले आज हामीलाई यस्तो धेरै सम्मान गर्नुभएको छ कि साँच्चै नै हाम्रो विवाह नै गरिदिनु भएको छ। हाम्रो जिउको मालाले स्वागत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो पुण्य गौतम सर र हाम्रो डाँफे बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष सर पनि हुनुहुन्छ। र सम्पूर्ण आज हाम्रो यो मेरो बर्थडे कार्यक्रममा हामीले निमन्त्रणा दिएर आउनुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
आज सविताजीको ह्याप्पी बर्थडे कार्यक्रममा छौँ। यहाँ 10,000 डोनेसन रकम आएको छ। यो सृष्टि तामाङको लागि आएको हो, उहाँ र उहाँको छोरीको लागि। यो सहयोग चाहिँ सविता मेमको जन्मोत्सवको समारोहमा चाहिँ सृष्टि तामाङलाई पैसा ह्यान्डओभर गरिदिनुहोस् भन्नुभएको थियो। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दमक झापा नेपालका सह केन्द्रीय कोषाध्यक्ष श्री चन्द्र सेन्दाङ योङयाङज्यूले पठाइदिनु भएको हो र यो पैसा चाहिँ सविता नेम्बाङज्यूको हातबाट सृष्टि तामाङज्यूलाई हस्तान्तरण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। मेमले जे भन्नुभयो त्यही।
ताली खोइ कसले बजाउँछ? सबैले क्यामेरा।
ल मेमलाई धन्यवाद दिनु, चन्द्र मेमलाई धन्यवाद दिनु। तपाईँ
हाम्रो आदरणीय दिदी चन्द्र सेन्दाङ दिदी, हाल बिर्तामोड
दमक एक झापा
हजुर, उहाँ सहकारी संस्थाको कोष अध्यक्ष र साहित्य
बहुमुखी सहकारी संस्था,
सहकारी कोष अध्यक्ष दिदी पनि हुनुहुन्छ।
राष्ट्रिय बहुमुखी सहकारी।
उहाँ समाजसेवी दिदी हुनुहुन्छ। उहाँ एकदम राम्रो मान्छे, उहाँ मनकारी हुनुहुँदो रहेछ र अलिक बौद्धिक मान्छे पनि हुनुहुँदो रहेछ। किनकि उहाँले आजभन्दा पहिलेको यहाँ जुन हामीले संयुक्त अपाङ्ग आवास केन्द्रमा खाना खुवाइएको थियो त्यो पनि उहाँले स्पोन्सर गर्नुभएको हो। र यसमा हामीले जुन काम गरेको, समाजप्रतिको काम गरेकोले चाहिँ उहाँले असाध्यै मन पराइदिनु भयो र अझै थप उहाँले उत्साह र ऊर्जा दिनलाई हामीलाई सृष्टिजीले 10,000 आज सविताजीको बर्थडेमा दिनुहोस् है भनेर पठाइदिनु भएको रहेछ। हामीले उहाँले ह्यान्डओभर गरिसकेको छ। चन्द्र सेन्दाङ दिदीलाई धेरै धेरै धन्यवाद। हजुरको सधैँभरि आशीर्वाद मिलिरहोस् र साथ सहयोग गर्नुहोस् भन्न चाहन्छु र लाखौँ लाख धन्यवाद भन्न चाहन्छु हजुरलाई।
नमस्ते, चन्द्र म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै सहयोग माया दिनुभयो, एकदमै खुसी लागिरहेछ। चन्द्र म्यामलाई एकदमै खुसी लागिरहेछ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।